नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट।
सेयर बजारले प्रतिनिधि सभा निर्वाचनलाई अवसरका रूपमा व्याख्या गर्यो। हाफ सेन्चुरीसँगै कारोबार रकम 14 अर्ब नजिक, प्राविधिक सूचक पनि सकारात्मक। टिएमएसमा समस्या आउँदा करिब एक दर्जन ब्रोकर कारोबारबाट बाहिरिए। मूल्य उकालो लागेका बेला प्रणाली अवरुद्ध हुँदा लगानीकर्ता समयमै सेयर किनबेच गर्नबाट वञ्चित। सरकारका गलत नीतिहरू र निर्णयहरूले मुलुकको अर्थतन्त्रलाई गम्भीर सङ्कटतर्फ लैजाने सङ्केत। पुँजीगत खर्च गत 5 वर्षको सबैभन्दा कम, बजेटको 12.27% मात्र खर्च। र भुजुङ हाइड्रो पावर लिमिटेडले भोलिदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने, 8,30,000 कित्ता साधारण सेयर सर्वसाधारण लगानीकर्ताका लागि।
नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा।
आज नेपाली सेयर बजारमा करिब 14 अर्बको कारोबार भयो। बजारले समेत हाफ सेन्चुरी मारेको छ, जसले लगानीकर्तामा उत्साह पैदा गरेको छ। विशेष गरी प्रतिनिधि सभा निर्वाचनलाई बजारले निकै राम्रो तरिकाले स्वागत गरिरहेको विश्लेषकले बताएका छन्। प्राविधिक सूचकहरू पनि सबै सकारात्मक देखिँदै गएका छन्। एक रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई नेपाली सेयर बजारले यसपटक अस्थिरताको कारक भन्दा पनि सम्भावनाको अवसरका रूपमा व्याख्या गरिरहेको देखिन्छ। विगतका निर्वाचनहरूमा देखिएको बजारको सङ्कुचनकारी प्रक्रिया भन्दा फरक पछिल्लो समय नेप्से परिसूचकले दिएको ग्रिन सिग्नलले लगानीकर्ताको मनोविज्ञान परिवर्तन हुँदै गएको सङ्केत गर्छ। जेनजी आन्दोलनपछि विकसित राजनीतिक चेतना र नयाँ नेतृत्वप्रतिको अपेक्षाले बजारलाई सकारात्मक दिशातर्फ मोडेको विश्लेषकहरूको निष्कर्ष छ। सामान्यतया निर्वाचन नजिकिँदा सेयर बजारमा अनिश्चितता हाबी हुने गरेको इतिहास छ। सरकार परिवर्तन, नीतिगत अन्योल र सत्ता समीकरणको अस्पष्टताले लगानीकर्ता वेट एन्ड वाच मोडमा जाने गर्छन्। तर यसपटक निर्वाचन सुनिश्चित भइसकेको, सुरक्षा संयन्त्र सक्रिय रहेको र राज्य संरचना चुनावी व्यवस्थापनमा केन्द्रित भएकाले बजारले स्थायित्वको अनुभूति गरेको देखिन्छ। त्यही कारण चुनावी माहौल तातिँदै जाँदा पनि बजारमा व्यापक डर देखिएको छैन। यस निर्वाचनलाई विशेष बनाउने मुख्य पक्ष जेनजी आन्दोलनको राजनीतिक प्रभाव हो। कुशासन, भ्रष्टाचार र पुरानै नेतृत्वको निरन्तरताप्रति असन्तुष्ट युवा पुस्ताले वैकल्पिक राजनीतिक शक्तिको खोजी गरेको स्पष्ट देखिन्छ। त्यही जनभावनाले सेयर बजारलाई पनि असर पारेको छ। लगानीकर्ता अब दलको नामभन्दा नीति, नेतृत्व र निजी क्षेत्रप्रतिको दृष्टिकोणलाई प्राथमिकताका साथ हेर्न थालेका छन्। पछिल्ला राजनीतिक घटनाक्रमसँगै सेयर बजारमा देखिएको तीव्र प्रतिक्रिया संयोग मात्र मान्न सकिँदैन। राजनीतिक धारसँग जोडिएका घटनापछि बजारले ठूलो अङ्कको छलाङ मार्नुले लगानीकर्ताले सुधारमुखी र निजी क्षेत्र मैत्री नेतृत्वलाई सकारात्मक रूपमा लिएको सङ्केत गर्छ। बजारको यो चाल भावनात्मक भन्दा पनि अपेक्षामा आधारित देखिन्छ। विश्लेषकहरूका अनुसार हाल चर्चामा रहेका अधिकांश दल र नेतृत्वहरूको आर्थिक दर्शन मूलत उदारवादी र पुँजीवादी छ। खुला बजार, निजी लगानीको संरक्षण, पूर्वाधार विकास र राज्यको सीमित हस्तक्षेपलाई प्राथमिकता दिने नीति सेयर बजारका लागि अनुकूल मानिन्छ। यही कारण निर्वाचन प्रक्रियाले गति लिँदै जाँदा बजारले नकारात्मक होइन, सकारात्मक प्रतिक्रिया दिइरहेको छ। नेपालको सेयर बजारले विगतमा राजनीतिक विचारधाराका कारण ठूलो उतार चढाव भोगेको छ। 2064 सालको निर्वाचनमा क्रान्तिकारी कम्युनिस्ट शक्तिको उदयसँगै बजारमा आएको तीव्र गिरावट अझै पनि लगानीकर्ताको स्मृतिमा ताजा छ। त्यतिबेला नीतिगत अस्पष्टता, निजी क्षेत्रप्रतिको अविश्वास र बजार विरोधी अभिव्यक्तिले लगानीकर्ता निरुत्साहित भएका थिए। तर अहिलेको राजनीतिक परिस्थिति फरक छ। नाममा कम्युनिस्ट भए पनि व्यवहारमा उदार आर्थिक नीति अपनाउने प्रवृत्ति सबै प्रमुख दलमा देखिन्छ। काङ्ग्रेस खुला रूपमा निजी क्षेत्रको पक्षमा उभिएको छ भने
एमाले पनि आर्थिक मामिलामा उदार ढाँचामै अघि बढेको छ। त्यसैगरी बजार अहिले विचारधाराको डरभन्दा नेतृत्वको विश्वसनीयता र व्यावहारिक क्षमतामा केन्द्रित छ। अर्को महत्त्वपूर्ण पक्ष राजनीतिक नेतृत्वमा देखिएको पुस्तान्तरण हो। धेरै पुराना विवादित र भ्रष्टाचारको आरोप खेपेका अनुहारहरू टिकटबाट बाहिरिँदा नयाँ पुस्ताले नेतृत्वमा अवसर पाएको छ। यसले राजनीतिक सुधारको अपेक्षा बढाएको छ। सेयर बजार भविष्यप्रतिको विश्वासमा चल्ने भएकाले यस्तो सङ्केतलाई बजारले सकारात्मक रूपमा ग्रहण गरेको देखिन्छ। चुनावसँगै बढ्ने राजनीतिक खर्च र अनुमानित करिब 1 खर्ब रुपियाँ बराबरको चुनावी खर्चले अर्थतन्त्रमा तरलता बढाउने सम्भावना पनि छ। यसले अल्पकालीन रूपमा उपभोक्ता गतिविधि र लगानी वातावरणलाई चलायमान बनाउने देखिन्छ, जसले प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पुँजी बजारमा पर्ने अपेक्षा गरिएको छ। राजनीतिक अनिश्चितता क्रमशः हट्दै मुलुक निर्वाचनमय बन्दै गएपछि सेयर बजारमा उत्साह देखिएको छ। प्रतिनिधि सभा निर्वाचनको सरगर्मी बढेसँगै लगानीकर्ताको आत्मविश्वास बलियो बन्दा नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा हरियाली छाएको हो भने कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको छ। साताको पहिलो कारोबारको दिन नेप्से परिसूचकमा तेज वृद्धि देखिएको छ। अघिल्लो कारोबारको दिन बिहिबार 9.23 अङ्कले बढेको नेप्से आइतबार थप 57.55 अङ्कले उकालो लाग्दै 2772.17 बिन्दुमा पुगेको छ। यो वृद्धि 2.12% बराबर हो, जुन पछिल्लो समयकै बलियो सुधार मध्येको एक मानिएको छ। कारोबारमा समेत उल्लेख्य उत्साह देखिएको छ। आइतबार 331 कम्पनीका 3,09,15,183 किता सेयर 13 अर्ब 78 करोड 57 लाख रुपियाँ बराबरमा किनबेच भएका छन्। अघिल्लो बिहिबार बजारमा 9 अर्ब 7 करोड रुपियाँ बराबरको मात्र कारोबार भएको थियो। समूहगत सूचकतर्फ हेर्दा होटल तथा पर्यटन समूह 3.49%ले बढेको छ। त्यस्तै उत्पादन तथा प्रशोधन समूह 3.22%ले, लगानी समूह 2.79%ले र हाइड्रो पावर समूह 2.63%ले उकालो लागेको छ। कुल 240 कम्पनीको सेयर मूल्य बढ्दा 8 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लेभलमा कारोबार भएको थियो। आजको बजारमा प्राविधिक रूपमा पनि राम्रो देखिएको छ। अब बजारको नजिकको रेसिस्टेन्स 2824 रहेको छ। अन्य सूचक पनि सकारात्मक देखिएका छन्। ठुला ब्रोकरबाट पनि बाई नै बढी भएको देखिन्छ। अनलाइन कारोबार सिस्टम टिएमएसमा समस्या आउँदा आज अधिकांश ब्रोकरबाट लगानीकर्ताले सेयर किनबेच गर्न पाएनन्। डिजी हबको व्यवस्थापनमा सञ्चालन भइरहेको ट्रेड म्यानेजमेन्ट सिस्टम टिएमएसमा प्राविधिक समस्या देखिँदा करिब एक दर्जन ब्रोकर कम्पनीबाट सेयर कारोबार गर्ने लगानीकर्ता कारोबारबाट वञ्चित भएका हुन्। चुनावी माहौलका बेला सेयर बजार केही दिनदेखि निरन्तर उकालो लागिरहेका बेला प्रणाली अवरुद्ध हुँदा लगानीकर्ताले समयमै सेयर बेच्न नपाएको गुनासो गरेका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेले छुट्टै एपिआई नीति लागू गर्दै निजी क्षेत्रबाट विकसित टिएमएसलाई समेत सेयर कारोबारका लागि मान्यता दिएपछि केही ब्रोकर कम्पनीहरूले डिजी हबले विकास गरेको टिएमएस प्रयोगमा ल्याएका थिए। तर प्रणालीमै समस्या आएपछि ती ब्रोकरसँग आबद्ध लगानीकर्ता प्रत्यक्ष रूपमा प्रभावित भएका हुन्।
नेप्से ट्रेडिङ न्युज बाँकी नै छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज।
सरकारका गलत निर्णयहरू र गलत नीतिका कारण पुँजीगत खर्च हुन नसक्दा अर्थतन्त्र नै सङ्कट उन्मुख भएको विश्लेषण गर्न थालिएको छ। सबै सूचकहरू सकारात्मक देखिँदा पनि भित्री रूपमा अर्थतन्त्र खोक्रो बन्दै गएको विश्लेषण गरिएको हो। जेनजी आन्दोलनका कारण अर्थतन्त्रमा आएको सङ्कटलाई सरकारले थप नीतिगत कमजोरीहरूमा झार्न थालेको छ। विकास बजेटमा गरेको कटौती र आर्थिक अपराधलाई राजनीतिक स्वार्थ पूरा गर्न माफी दिने निर्णयले अन्तर्राष्ट्रिय समुदायको विश्वास गुमाउन लागेको विश्लेषण गरिएको छ। महालेखा नियन्त्रक कार्यालयको मध्यावधि मूल्याङ्कन अनुसार चालु आर्थिक वर्षको पुँजीगत खर्च गत 5 वर्षको सबैभन्दा कम भएको छ। बजेटको 12.27% मात्र खर्च भएको यो वर्षको पुँजीगत खर्चले अर्थतन्त्रलाई शिथिल बनाएको छ। पुँजीगत खर्चको कमीले समग्र विकासलाई अवरुद्ध बनाएको छ र आगामी दिनमा अर्थतन्त्रमा थप सङ्कट निम्ति आउन सक्छ। अहिले निर्वाचनको माहौलको बीच सरकारले विकासतर्फ ध्यान दिनुको सट्टा पुँजीगत खर्च घटाउने निर्णय गरेको छ, जसले अन्तर्राष्ट्रिय सहयोग र पुँजी बजारमा नकारात्मक असर पार्ने जोखिम बढाएको विश्लेषण गरिएको छ। के तपाईँ आइपिओ नियमित भर्नुहुन्छ? त्यसो हो भने भोलिदेखि भुजुङ हाइड्रो पावर लिमिटेडले सर्वसाधारणका लागि आइपिओ जारी गर्दैछ, भर्न नछुटाउनुहोला। भुजुङ हाइड्रो पावरले जनवरी 25 यानि कि भोलिदेखि सर्वसाधारणका लागि प्रारम्भिक सार्वजनिक प्रस्ताव आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले कुल 8,30,000 किता साधारण सेयर सर्वसाधारण लगानीकर्ताका लागि जारी गर्नेछ। आइपिओको मूल्य प्रति किता 100 रुपियाँ तोकिएको छ। कम्पनीले आफ्नो जारी पुँजीको 20% अर्थात् 20 करोड रुपैयाँ बराबरको 20 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये कम्पनीले 10 लाख किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र 1 लाख किता सेयर विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि पहिले नै निष्कासन गरिसकेको छ। अब कम्पनीले दोस्रो चरणमा कर्मचारीका लागि 20,000 किता र सामूहिक लगानी कोषहरूका लागि 50,000 किता सुरक्षित राख्दै बाँकी रहेको 8,30,000 किता सेयर सर्वसाधारण लगानीकर्ताका लागि निष्कासन गर्न लागेको हो। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 50,000 किताका लागि आवेदन दिन सकिनेछ। आइपिओ निष्कासनको अवधि माघ 15 गतेसम्म सकिने छ भने ढिलोमा माघ 26 गतेसम्म जारी रहनेछ। कम्पनीलाई इक्रा नेपालले रेटिङ सिग्नल B+ प्रदान गरेको छ, जसले यस आइपिओमा उच्च जोखिम रहेको सङ्केत गर्छ। सेयर निष्कासन र बिक्री प्रबन्धकको जिम्मेवारी कुमारी क्यापिटल लिमिटेडले सम्हालेको छ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
सेयर बजारले प्रतिनिधि सभा निर्वाचनलाई अवसरका रूपमा व्याख्या गर्यो। हाफ सेन्चुरीसँगै कारोबार रकम 14 अर्ब नजिक, प्राविधिक सूचक पनि सकारात्मक। टिएमएसमा समस्या आउँदा करिब एक दर्जन ब्रोकर कारोबारबाट बाहिरिए। मूल्य उकालो लागेका बेला प्रणाली अवरुद्ध हुँदा लगानीकर्ता समयमै सेयर किनबेच गर्नबाट वञ्चित। सरकारका गलत नीतिहरू र निर्णयहरूले मुलुकको अर्थतन्त्रलाई गम्भीर सङ्कटतर्फ लैजाने सङ्केत। पुँजीगत खर्च गत 5 वर्षको सबैभन्दा कम, बजेटको 12.27% मात्र खर्च। र भुजुङ हाइड्रो पावर लिमिटेडले भोलिदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने, 8,30,000 किता साधारण सेयर सर्वसाधारण लगानीकर्ताका लागि।
हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।